एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ बेलुकाको समय भयो, दाना पानी सबै काम सिद्धियो साथीहरू। अनि अहिले चाहिँ म भिडियो बनाउन फुर्सद भएर भिडियो बनाउँदैछु। अनि आजको भिडियो चाहिँ विशेष गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ हामी चाहिँ कुन ठाउँमा सुँगुर पाल्दैछौँ होइन, अनि यो जुन जग्गा जमिन छ मतलब पाल्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ हामीले कति भाडामा लिएको होइन, कसरी रोपनीले लिएको, वर्षमा तिर्नुपर्छ कि महिनामा तिर्नुपर्छ पैसा, त्यो सबै कुरा म तपाईँहरूलाई डिटेलमा बताउने छु। तपाईँहरू चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् भन्छु है त साथीहरू। दाना पानी गरेर म चाहिँ सिद्धियो साथीहरू है, हेर्नुहोस् है। अनि साथीहरू है, मेरो चाहिँ लागि खुसीको खबर, मेरो चाहिँ सुँगुरले चाहिँ ब्याउन लगाएको छ। अहिले चाहिँ सुत्केरी माउ ए भनौँ न माउले चाहिँ ब्याउन आँटेको छ। अहिले चाहिँ उसलाई कति धेरै साह्रो परिरहेको छ क्या, बेथा लागेर है, पानीहरू बग्दैछ, सेतो पानीहरू। अब आज ब्याउँछ जस्तै छ, एकदमै अघिदेखि सिरियस भइरहेछ है, उसलाई कति गाह्रो भइरहेछ। अब हामीले मान्छे भए पो कराउँछ उ गर्छ है, जनावरहरूलाई बिचरा कति गाह्रो भइरहेछ थाहै नहुने क्या है साथीहरू। अनि अब ब्याउन आँटेको छ, आज ब्याउँछ होला। अनि विशेष कुरा चाहिँ साथीहरू म तपाईँहरूलाई चाहिँ आजको भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई भन्नेछु है। त्यही हो साथीहरू है, हाम्रो चाहिँ अब कुन ठाउँमा पर्छ होइन, मैले चाहिँ कुन ठाउँमा सुँगुर पाल्छु भन्दाखेरि चाहिँ ललितपुर चुनीखेलमा चाहिँ हामीले चाहिँ ललितपुर चुनीखेलमा चाहिँ हामीले चाहिँ सुँगुर फार्म गरिरहेको छ, यता खोला छेउमा पर्छ। अनि साथीहरू हामीले गरेको चाहिँ ठ्याक्कै मैले गरेको सुँगुर फार्म गरेको चाहिँ कति वर्ष भयो भन्दा ठ्याक्कै 7 वर्ष भयो साथीहरू होइन। अनि 7 वर्षदेखि गर्दै आउँदाखेरि आजसम्म गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ 7 वर्षभरिमा चाहिँ 2 वर्ष चाहिँ हामीले रोग लागेर चाहिँ हामीले चाहिँ सुँगुर पाल्न सकेनौँ रोगले गर्दाखेरि। र अहिले आएर चाहिँ राम्रो भइरहेको छ भनौँ न, सुँगुरहरू एकदमै राम्रो भइरहेको छ, सुँगुरहरूले साथ दिइरहेको छ, समयले पनि साथ दिइरहेको छ होइन। अनि के भन्छ हामीले चाहिँ यहाँ चाहिँ कसरी भने चाहिँ यहाँतिर चाहिँ नेवारको जग्गा हो साथीहरू, हामी यो बसेको जग्गा चाहिँ नेवारको जग्गा हो। अनि नेवारको जग्गा हुनाले चाहिँ हामीलाई चाहिँ खेतहरू कि नेवारको खेत हुन्छ नि जुन धान रोप्ने हो, त्यो चाहिँ हामीले लिएर गरेर गर्दै आएको हो। अनि हामीले चाहिँ यहाँ चाहिँ महिना पछि चाहिँ होइन साथीहरू, वर्ष पछि चाहिँ हामीले पैसा तिर्नुपर्छ। रोपनी हुँदो रहेछ यतातिर चाहिँ, रोपनीको हिसाब चल्दो रहेछ। अनि हामीले चाहिँ जम्मा जम्मी दिदी र मैले यतापट्टि दिदी र मैले गरेर चाहिँ यहाँबाट 2 रोपनी लिएको छौँ साथीहरू होइन। 2 रोपनी जग्गा चाहिँ कताबाट कहाँसम्म भनेर म तपाईँहरूलाई देखाउँछु है। यता चाहिँ अब डम्पिङ भयो, एकदमै फोहोर हुन्छ है साथीहरू। 2 रोपनी जग्गा चाहिँ हामीले यो बारिएको सबै यो बारेको जुन जुन यतादेखि बारेको छ साथीहरू, यो बारेकोदेखि यता उँभो चाहिँ यता भयो फार्म, दुईवटा फार्म होइन। अनि म ठाडो देखाउँछु त तपाईँहरूलाई। यता सबै हाम्रो मल थुपार्ने ठाउँ हो, लिदीहरू थुपार्ने हो, त्यसैले अलिक गन्दा छ है। सुँगुर यत्रो ठुलो व्यवसाय गरेपछि यतिको उता भइहाल्छ साथीहरू होइन। यहाँबाट यता माथिसम्म, माथिको त्यो घर देखिरहनु भएको छ नि टुप्पो, त्यहाँदेखि ओह्रालो सबै 2 रोपनी हो। त्यो माथिको चाहिँ मेरो माइली दिदी बस्ने घर हो। त्यहाँ उहाँहरूको बारीले पोहोर साल बारीले लगेपछि हामीले चाहिँ यता जग्गा दिएको हो। त्यो घरको डिलदेखि यहाँसम्म चाहिँ 2 रोपनी छ साथीहरू होइन। अनि यतिको तेर्सो छ उफ परदेखि यतिसम्म, यति चाहिँ 2 रोपनी जग्गा हो। अनि 2 रोपनी जग्गाको चाहिँ हामीले चाहिँ रोपनीको हिसाबले चाहिँ दिन्छौँ। सुरुमा हामी आएको साल गरेको साल चाहिँ तपाईँहरूको रोपनीको 20ले हामीले लिएको, हामीले चाहिँ रोपनीको 20ले लिएको होइन। अनि त्यो चाहिँ कस्तो हिसाबले लियौँ भने 5 वर्षसम्म, 5 वर्षको लागि 5 वर्षसम्म चाहिँ हामी यो जग्गामा बस्न पाउने, थप 5 वर्षपछि थप हामीले गर्न सक्यौँ भने फेरि थप दिनुहुन्छ। र उहाँहरूले अब जग्गा जमिन बेच्ने या कसैलाई दिने भयो भने 5 वर्षसम्म चाहिँ उहाँहरूले फेरि लानुहुने या हामी बस्न चाह्यो भने हामीलाई फेरि पनि दिनुहुने होइन। त्यसरी हिसाबले हामी चाहिँ बस्दै आएको छौँ यो जग्गामा चाहिँ। अनि 5 वर्ष चाहिँ भइसक्यो। अनि 5 वर्षपछि 5%ले बढ्ने पनि हो है साथीहरू। अब 5 वर्षसम्म चाहिँ 20ले हुन्छ, वर्षैपछि 20ले हुने भने 5 वर्षपछि फेरि 5%ले बढेर 25,000 हुन्छ है। अनि उहाँहरूको जग्गा चाहिँ यहाँ वरिपरि थुप्रै छ क्या है। म तपाईँहरूलाई बाहिरबाट देखाउँछु, भित्रबाट त के देखाउनु। भित्रको डिजाइन चाहिँ यस्तो छ। यो चाहिँ ठुलो कल्ला छ क्या, यो यताबाट यहाँसम्मको कल्ला ठुलो कल्ला थियो होइन। अनि यता पनि ठुलो कल्ला थिएछ, यसमा चाहिँ हामीले बनाइहाल्यौँ खोर, खेत के भनौँ न, कल्ला भन्दा पनि खेत। बाहिर जग्गा चाहिँ यस्तो छ साथीहरू है। हाम्रो यतापट्टि हो भने यतापट्टिको खाली जग्गा चाहिँ यस्तै के, यस्तै पहिला हामीले लिँदाखेरि चाहिँ यस्तै थियो क्या, मतलब माथिबाट यहाँसम्म 2 रोपनी हो है, यस्तै थियो जग्गा चाहिँ। अनि हामीले चाहिँ अहिले बनाएर यस्तो बनाइसकेको छ है। अनि रोपनीको चाहिँ पहिला 25 20ले थियो भने अहिले चाहिँ हाम्रो 25 पुगेको छ साथीहरू होइन। तर अहिले चाहिँ फेरि उहाँहरू यहाँ नेवार भनौँ न, नेवार अब जग्गा धनीहरू चाहिँ बाठो भएर चाहिँ अहिले चाहिँ एकदमै महँगो भाउ भएको छ क्या। हाम्रो एकैताल 30 बढाइदियो रोपनीको। अनि हाम्रो 2 रोपनी लिँदाखेरि चाहिँ हामीले 60 तिर्दैछौँ वर्षको, दिदीले 30,000, मैले 30,000। अनि अर्को कुरा भने यो तल यो देखिरहनु भएको सबै फर्मै फर्म हो, पर परसम्म। उहाँहरूले चाहिँ आफ्नो आफ्नो छ। यो यता हाम्रो छ्यामा हो, मेरो छ्यामाको यो छाप्रो हे देख्नुभएको, उहाँहरूले पनि 30 तिर्नु भएको छ। अनि यता उहाँहरूले पनि 30 हो। यो एउटै जग्गा हो, यो दुईवटा अनि हाम्रो एउटै जग्गा हो भने उहाँहरूले चाहिँ उहाँहरूको एक रोपनी अलिक छैन, उहाँहरूले चाहिँ 40,000 तिर्नु भएको छ। त्यस्तै त्यस्तै छ क्या साथीहरू। अहिले त तपाईँको रोपनीको 60,000 पनि पुगेको छ, 50-60 हजार पनि के। यहाँ तल एउटा नयाँ फर्म बन्दैछ साथीहरू है, यहाँबाट देखिँदैन, जे होस् हाम्रो फर्मदेखि तल्लो फर्म छ, त्यहाँ चाहिँ रोपनीको 50,000ले लिएको छ क्या। अहिले चाहिँ यस्तो क्या सुँगुरमा फाइदा हुन्छ भनेर थाहा पनि भयो होला सबैजनालाई होइन। अनि त्यसैले रोपनीको 50,000 40,000 चाहिँ ड्याम्मै भन्छन् क्या है। अनि हाम्रो चाहिँ 2 रोपनी लिएर मेरो उतापट्टि यो जुन सागसब्जी अलिअलि देख्दै हुनुहुन्छ नि टनेला खाली प्लास्टिक नभएको, त्यो पनि मैले लिएको। अब त्यहाँ पनि हामी सुँगुर खोर बनाउनु छ, त्यहाँ पनि 30 छ होइन। भन्नु त उहाँले सुरुमा 40 भन्दै थियो, तर हामीले घटाइवरी गरेर 30मा मिलाएको त्यो जग्गा। अनि जग्गा पाउनुको हिसाबमा अहिले चाहिँ साथीहरू जग्गा चाहिँ पाउँदैन है। अहिले चाहिँ सबैतिर यहाँ ढाकिसक्यो। अहिले चाहिँ यता वरिपरि हाम्रो वरिपरि चाहिँ पाउनु चाहिँ एकदमै गाह्रो छ साथीहरू। सुँगुर पाल्न चाहनुहुनेहरूले चाहिँ है, यो भिडियो मार्फत भन्दैछु, अहिले चाहिँ सुँगुर पाल्नेलाई एकदमै गाह्रो छ क्या साथीहरू। हामीलाई पनि गाह्रै छ यहाँतिर, किनभने यहाँतिर अहिले सरकारले हाम्रो सुँगुर फार्मलाई चाहिँ विशेष गरेर हटाउने कुरा रहेछ। अनि हामीलाई पनि यहाँ बसी खान एकदमै गाह्रो भइरहेको छ। घरिघरि वाडाबाट घरि वाडाबाट आउँछ मान्छे होइन, घरि त्यस्तो हो कुरा है साथीहरू। अनि हाम्रोतिर चाहिँ उठाउने कुरा पनि छ। अनि जे होस् उठाउने भनेर चाहिँ जहिले जहिले आइरहेको छ। अनि हामीलाई पनि एकदमै समस्या छ साथीहरू होइन। तैपनि सबैजनाले अब मजाले कुरा राख्यो भने अब किनभने एउटा दुईवटा फर्म मात्रै होइन, धेरै फर्म छौँ क्या हामी, 25-26 जना फर्म छ। त्यही भएर हामी सबैजनाले गएर मजाले कुरा गरियो भने चाहिँ हामीलाई दिनुहुन्छ होला भन्ने आश छ। तर विशेष चाहिँ अब सुँगुरमा चाहिँ एकदमै धेरै फोहोर भयो अरे के साथीहरू होइन। अब हामीले चाहिँ गरेको होइन विशेष, तर अरू अरूले चाहिँ एकदमै हेलचेक्रे गरेर गरिरहनु भएको छ क्या। भनौँ न खोलातिर नजिक हुनेहरूले खोलामै बगाइदिने होइन, कुलोतिर नै बगाइदिने, बाटोतिर बगाइदिने। उहाँहरूले एकजनाले गरेर सबैजनाले हामीले चाहिँ दुःख पाइरहेको छौँ कि साथीहरू होइन। हाम्रो चाहिँ विशेष गरेर सबै हामीले चाहिँ मजाले नै राखिरहेको छौँ अहिलेसम्म चाहिँ होइन, त्यस्तो साह्रो हेलचेक्रे गरेको छैनौँ। तर अरू अरूले गर्दाखेरि चाहिँ हामी पनि सुँगुर पाल्ने नै हो नि त, अनि हामीलाई पनि नराम्रो नजरले देख्नु हुँदो रहेछ क्या। अनि त्यही हो। अनि अर्को कुरा चाहिँ अब जग्गा चाहिँ पाइँदैन है, तर एउटा फर्म चाहिँ बिक्रीमा छ। तपाईँहरूले किन्न चाहनुहुन्छ, कोही सुँगुर पाल्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ राम्रो अवसर छ है। 5 वर्षको एग्रिमेन्ट गरिसकेको छ। यो देखिरहनु भएको छ, यो जुन यसको पल्लोपट्टि छ, यो सेतो यो छ नि, योभन्दा उसको पल्लोपट्टि छ, एक रोपनी जग्गा हो। अनि खोर धेरै छैन, 3वटा मात्रै छ। खोर थोरै छ, तर बढ्ने खोर बनाउने ठाउँ, नयाँ नयाँ बनाउने ठाउँ चाहिँ टन्नै छ। अनि एउटा टहरो छ, मतलब एउटा घर छ, अनि टोयलेट छ, अनि सुँगुर खोर बढाउने ठाउँ छ, बनाउने ठाउँ छ।
अनि अलिअलि सब्जी खाने ठाउँ टन्नै छ। तपाईँहरू चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने फर्म बेच्ने छ, फर्म बिक्रीमा छ। सुँगुर पाल्नु चाहनुहुन्छ भने, किनभने सुँगुरको दानाको कन्ट्याक्ट पनि राम्रो राम्रै छ। जे होस् उहाँले चाहिँ अब एकजना उहाँ अङ्कल मात्रै, हाम्रो अङ्कल हो, उहाँ एक्लै अङ्कलले चाहिँ नसक्ने भएर, अल्छी गर्नु भएर उहाँले चाहिँ बेचेर अर्कै ठाउँ जाने कुरा छ र त्यसैले बेच्न चाहनु हुँदैछ। फर्म तपाईँहरू अब चाहनुहुन्छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। म फेरि अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई राम्रो त्यो फर्मको राम्रो भिडियो बनाएर लाउनेछु। फर्म चाहिँ बिक्रीमा छ साथीहरू है। यहाँभन्दा पल्लोपट्टि मजाले बारेको छ, त्यो हरियोले बारेको जुन देखिरहनु भएको छ नि त्यो हो, त्यसको बिचमा छ। उतापट्टिबाट हरियो र यतापट्टि हरियोले मजाले बारेको छ। अनि सुँगुरको कुरा गर्दा अब त्यो चाहिँ अब मजाले थाहा छैन सुँगुरसँगै बेच्ने हो कि फर्म मात्रै बेच्ने हो भनेर। फर्म बिक्रीमा छ, तपाईँहरू चाहनुहुन्छ भने। जग्गा चाहिँ पाउँदैन साथीहरू है, अहिले जग्गा पाउनु एकदमै मुस्किल छ। यता माथि देखिरहनु भएको छ नि यो सबैहरू प्लटिङ, यस्तो प्लटिङ गर्दैछ र यो प्लटिङकोले उठाउनु भएर उनीहरूले पनि जग्गा खोज्दा खोज्दा बल्ल बल्ल पाएको छ खोला छेउतिर। अनि एकदमै जग्गा पाउनु चाहिँ मुस्किल छ। तर फर्म एउटा चाहिँ बल्ल बल्ल एउटा चाहिँ एकजनाले चाहिँ बेच्ने भएको छ, फर्म बिक्रीमा छ। तपाईँहरू चाहनुहुन्छ भने ठुलो फर्म चाहिँ गर्न सक्नुहुन्न, तर ठिक्क तपाईँहरूलाई पुग्ने फर्म चाहिँ त्यहाँ छ होइन। ठुलो हाम्रो जस्तो ठुलो ठुलो चाहिँ छैन, ठिक्क एकजना एक परिवारलाई मजाले पुग्ने फर्म चाहिँ छ। तपाईँहरूले किन्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, म त कमेन्टमा कमेन्ट छोड्नुहोस्। म अर्को भिडियोमा त मजाले तपाईँहरूलाई सम्झाएर मजाले मेरो कन्ट्याक्ट नम्बर पनि छोड्छु। अहिले चाहिँ यति नै हो साथीहरू होइन। त्यो चाहिँ वर्षको रोपनीको एक रोपनी छ, एक वर्षको 30,000 हो त्यो पनि है। त्यो पनि सुरुमा मैले नै मिलाइदिएको जग्गा हो, तर उहाँले गर्न नसकेर एक्लै अल्छी लागेर उहाँले बिहे पनि गर्नुभएको छैन क्या, एक्लो अङ्कल। अनि एक्लो मान्छेले के गरी खानु, गर्नेले मात्रै गर्नुहुन्छ, नगर्ने त्यस्तो हुन्छ। अनि फर्म बिक्रीमा छ, चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने तपाईँहरू सम्पर्क मलाई कमेन्टमा भन्नुहोस्, म अर्को भिडियोमा मजाले एक्सप्लेन्स दिनेछु साथीहरू। यति भन्दै म तपाईँहरूसँग बिदा माग्दैछु। अहिले चाहिँ रात परिसक्यो। अनि हाम्रो फर्म चाहिँ यस्तो छ, माथिबाट यस्तो देखिन्छ है।